My teacher in front of the class. He says, if you're not a believer, off my views, that's on you. Better shape up and pay your
नमस्कार सबलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज नयाँ दिन नयाँ भ्लगको साथमा फेरि पनि म आइसकेको छु है। आज हाम्रो भ्लग चाहिँ खतरा हुनेवाला छ। हाम्रो भ्लग कहाँको हुनेवाला छ भने चाहिँ आज चाहिँ हाम्रो गुगलफेदी बस पार्क राइड हुँदै गइरहेको छ होइन। हामी चाहिँ खास गरी ढ्याम जान लागेको हो। त्यस कारणले गर्दा गुगलफेदी बस पार्क हुँदै जानेवालामा छौँ हामी चाहिँ। सो राइड चाहिँ एकदम बिन्दास हुनेवाला छ। आज हामी छजना छौँ। छजना चाहिँ कोही अगाडि कोही पछाडि भएको छ भने सातजना छौँ आज हामी। त्यहाँ चाहिँ हाम्रो खास सानोतिनो काम भएको कारणले गर्दा यहाँसम्म आएको हो। त्यस कारणले गर्दा यहाँलाई चाहिँ हामी घुम्न जाने भनेर गइरहेको छौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ होइन। अब यहाँबाट केही सामानहरू किनेर पनि लानुपर्ने हुन्छ। सो गाइज, भिडियोलाई फुल वाच गरिदिनु होला है, ताकि तपाईँहरूलाई पनि थाहा हुनेछ। सो हामी यतिखेर चाहिँ अहिले कहाँनिर आइपुगेका छौँ भने यतिखेर सुन्दरी जल लगभग आइपुग्न लागेको छ। यो चाहिँ सुन्दरी जलको हाइवे ट्र्याक हो। सुन्दरी जल हुँदै जाने पर्ने हुन्छ ड्याम जानलाई चाहिँ होइन, ड्याम जानलाई चाहिँ। सो हामी त्यसैले चाहिँ हामी छजना चाहिँ यहाँबाट लागि परिरहेका छौँ। भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सपोर्ट गर्नुहोला, साथ दिनुहोला। भिडियो त्यस्तो लामो हुनेवाला पनि छैन। सो हामी यहाँ चाहिँ रोक्नुपर्ने हुन्छ है, किनकि हामीले यहाँ खाजासाजा किन्नुपर्ने हुन्छ। माथि चाहिँ पाइन्न होला सायद होइन। सो हामी खाजा किन्छौँ। फाइनली हामीले खाजासाजा किनेर यहाँबाट निस्किसकेका छौँ। यतिखेर चाहिँ हामीले खाजासाजा किनेर यहाँबाट निक्लेर हिँडिसकेका छौँ भने अब हामी यो नयाँ ट्र्याकबाट जाँदैछौँ। जुन ट्र्याकबाट माथिबाट जाने बाटो थियो, माथिबाट जाँदा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ टिकटको पैसा लाग्ने सम्भावना हुन्छ होइन। टिकटको पैसा लाग्छ। हामी सातजना भनेपछि एकजनाको 200 300 रे, 300 लाग्छ अरे हामीलाई यहाँ तल पसलबाट भने 300 लाग्छ भनेपछि त सात तिया 2100 त्यो भयो। अनि हाम्रो बाइकको पनि पैसा लाग्छ अरे, बाइकको पनि 300 लाग्छ भने तिन तिया 900, लगभग हाम्रो 3000 जति खर्च हुने भयो। 3000को त हामीले सामान किन्यो भने त हामीलाई खाना इनफ भयो होइन। त्यस कारणले गर्दा हामी अर्को बाटो जाँदैछौँ। जान त त्यहीँ पुग्ने हो, तर पनि हामी अर्को बाटो हुँदै जानेछौँ। सो यतिखेर हामीले सामान किनेर हामी अर्को बाटो गइसकेका छौँ। यो चाहिँ नयाँ ट्र्याक हो, हामी अहिलेसम्म यो बाटोमा राइड गरेका छैनौँ। यो बाटो कस्तो हुनेछ, के हुनेछ, भिडियोलाई अन्त्यसम्म हेर्नु होला। भिडियो एकदम इन्जोय हुनेवाला छ होइन, एकदम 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 इन्जोय हुनेवाला छ। ठाउँहरू पनि बब्बाल ब्युटिफुल देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडिहरू पनि एकदम राम्रो छ होइन। यतातिर चाहिँ लगभग पिचै रहेछ, बरु माथिबाट गएको भए चाहिँ, त्यो टिकट काटेर गएको भए चाहिँ त्यस्तो बाटो थिएन क्या त्यहाँबाट। त्यहाँबाट त हामी एकचोटि गइसकेका छौँ होइन। त्यहाँको बाटो चाहिँ एकदम ढुङ्गा सुङ्गा यताउता खाल्टोहरू थियो भने यहाँको चाहिँ राम्रो रहेछ। सो बाटो उकालोतिर आइसकेका छौँ हामी। यतिखेर हामी माथिबाट जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब मलाई लाग्छ अफरोड छ कि अगाडि के छ थाहा छैन होइन। जहाँसम्म लाग्छ बाटो राम्रै हुनुपर्छ यताबाट। यो देखेको अनुसार यहाँबाट बस लाग्ने गुगलफेदी बस पार्क पुग्नुपर्छ, त्यहाँबाट चाहिँ हामी अफरोड लाग्नुपर्छ मलाई जहाँसम्म लाग्छ। सो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। सो हेर्दै गर्नुहोला, भिडियोलाई हेरेर साथ सपोर्ट सहयोग त गर्नु नै हुन्छ तपाईँहरूले। सो हामी यतिखेर यहाँ एउटा दिदीलाई देखेँ मैले, दिदीलाई सोध्छौँ के भन्नुहुन्छ, उहाँको कुरा सुनौँ है त। दिदी, गागलफेदी कता जाने हो? हजुर, यता हो। हस्, धन्यवाद। फाइनली दिदीले हामीलाई बाटो देखाइसक्नु भएको छ। यतिखेर हामी दिदीले बाटो देखाएकै अनुसार हामी जाँदैछौँ। के हुनेछ कस्तो हुनेछ भिडियोको त अन्त्यसम्म नहेरिकन थाहा हुने छैन। अब यतिखेर हामी अगाडि बढ्दैछौँ। हाम्रो साथमा मेरो सायद मभन्दा पछाडि नै हुनुपर्छ सबैजना होइन, किनकि अगाडि थियो अघि त, अब अहिले चाहिँ मलाई लाग्छ पछाडि नै हुनुपर्छ। अब यहाँबाट फेरि दुईवटा बाटो आउँदैछ, हामी कहाँतिर जाने भन्ने कुरो नै अलिकति कन्फ्युज भइरहेछौँ कि यो नयाँ ट्र्याकबाट आएछौँ नि त हामी। भाइ, गागलफेदी जाने कता भयो यता? यहाँ ड्याम पुग्छ होइन ड्याम? ए हस्, धन्यवाद दादा। अबको बाटो हेर्नु, अब यस्तो डेन्जर डेन्जर बाटो आउनेवाला छ गाइस, खतरा खतरा बाटो आउनेवाला छ है। अबको बाटो चाहिँ ओए दुईवटा बाटो आयो यार, कताबाट होला गागलफेदी? बोलाएर चाहिँ झरन झर। हामी यतिखेर गुगलफेदी ढाँडा फेदी गुगलफेदीतिर जाँदैछौँ। बाटो चाहिँ यही नै हो। अगाडि हाम्रो भिना हुनुहुन्छ, अगाडि मेरो बहिनी छ अगाडि। आउनु, आउनु। रमाइलो फिल भइरहेछ, हामी सबै गइरहेछौँ अर्कै बाटोबाट। आज चाहिँ खास भ्लग नहालेको धेरै टाइम भयो, त्यही भएर भ्लग हाल्नको लागि।
है। गइसक्यो। सायद यही नै होला गुगल फेरीको बाटो। ल यहाँबाट चाहिँ कता जाने हामी? पक्कै पनि मासतिर उकालो लाग्नुपर्ने हुन्छ मलाई जहाँसम्म लाग्छ होइन। यताबाटै हुनुपर्छ पक्कै पनि है। ड्याम जाने बाटो यताबाट हो? ड्याम जाने यताबाट हो? ड्याम। अँ थाहा छैन हो र? जाउँ जाउँ, उसलाई त थाहा छैन अरे, सोधे क्या ड्याम जाने बाटो। ल यताबाट गयो होला। अङ्कल ड्याम जाने बाटो यताबाट हो? धन्यवाद। दाइ ड्याम जाने बाटो यताबाट हो? हस् धन्यवाद। ओइ दुईटा बाटो आएछ। यता हो? ल ल ल यताबाट हो? खाम खाम।
के
क्रस प्लेट गर है के हुन्छ?
हो, यो भिनाजु हल्का पुरानो भएर हो कि।
ओके, यो भिडियोलाई चाहिँ हामी यहीँ अन्त्य गर्छौँ, किनकि यो भिडियो धेरै नै लामो हुने भएको कारणले गर्दा होइन। अब यहाँबाट माथि चाहिँ नेक्स्ट पार्टमा देखाउनेछौँ। यहाँबाट माथि यस्तो बवाल बवाल ठाउँहरू छ, यस्तो बवाल बवाल बाटोहरू छ है त।
होइन, मैले कति बोनी गरिदिएँ। ल खानेकुरा भएर।